सक्नुहुन्छ आइफोन 7 प्लस को डिस्प्ले गएको छ। हेर्न सक्नुहुन्छ सबै कुराहरू यहाँ गएको छ। अनि यो चाहिँ नयाँ डिस्प्ले आइफोनको, यो चाहिँ नयाँ डिस्प्ले हो। यो चाहिँ नयाँ डिस्प्ले रहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरानो डिस्प्ले। अब यसमा हामीले फिट गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यसको यो यहाँको यो निकालेर यसमाथि हामीले फिट गर्नुपर्ने हुन्छ। यहाँ माथि फिट गर्नुपछि निकालेर हामीले चाहिँ यसमाथि फिट गर्नुपर्ने हुन्छ। त्यसपछि यो फिङ्गर प्रिन्ट अनि यहाँ लगाएर फिट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यो बोर्ड हो, त्यसको मदरबोर्ड। केही समयमा म देखाउने छु तपाईँहरूलाई फिट गरेर। यो प्यानल निकाल्नुपर्ने हुन्छ। प्यानल फेरि यसमा चप्काउनु पर्ने हुन्छ, ह्यान्डलमा त्यहाँ चप्काउनु पर्ने हुन्छ। खाली छ पुरै, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो नट बोल्ट रहेको छ। यस चारोतर्फ नट बोल्ट रहन्छ। अनि यो प्यानल हामीले निकाल्नु पर्ने हुन्छ है यसको। हेर्न सक्छौँ यसको यो प्यानल निकाली सबै कुरा निकालिसकेको छौँ। यो निकालिसक्यो, यसको प्यानल निकालेको छ। अब यो चाहिँ यसको पावर बटन निकालेर हामी फिट गर्नेछौँ। यो नयाँ डिस्प्लेमा हामी फिट गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यसको यो फिङ्गर प्रिन्ट मैले निकालिसकेको छु। यो डिस्प्ले डिस्पोज भइसकेको छ। अब यसलाई यसको यो माथिको यसमा सेट गर्नुपर्ने हुन्छ। पहिला यो फिङ्गर म सेट गरेर देखाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यो फिटिङ चारोतर्फ आइफोन 7 प्लसको फिटिङ भइसकेको छ। अब लास्ट एउटा फिटिङ बाँकी छ। अब यसको यहाँ चेन्ज गर्ने। हरेक कुरा अल is well, सबै कुरा कम्प्लिट भइसकेको छ। हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ फिटिङ भइसकेको छ नयाँ डिस्प्ले। अब हेर्नुहुन्छ यसमा हामी फिट गर्नेछौँ, त्यसपछि चलाउनेछौँ आइफोन। हेर्न सक्नुहुन्छ केही समयमा म तपाईँलाई देखाउने छु। हेर्न सक्नुहुन्छ आइफोन रेडी भइसक्यो। डिस्प्ले फिट अलरेडी कम्प्लिटली भइसकेको छ। हेर्न सक्नुहुन्छ फिटिङ गर्ने टाइम लागेको छ। आइफोन 7 प्लस मोडल भइसकेको छ। यो पुरानो डिस्प्ले कम्प्लिटली 1 2 3 4 5 6 कम्प्लिटली भइसकेको छ। हुन्छ, हस्, कम्प्लिटली भयो।